चप्पल। यो चाहिँ
हुन्थ्यो, त्यो निप्पल हुन्थ्यो नि।
ए, निप्पल बनाइदिनुपर्छ होला यसको लागि त है आपा। गुड मर्निङ मेरो सबैजना युट्युब फ्यामिलीलाई। अहिले चाहिँ मेरो एकदमै हेबिट बिग्रिसकिसक्यो गाइस, छुट्टीले गर्दा एकदमै ढिलो उठ्ने भइगएको छु, 7-8 बजीतिर मात्रै उठ्ने भइगएको छु। तर केही छैन गाइस, अहिले चाहिँ मैले उठेर त्यही हो लुगाहरू उठाउने काम गरिराखेको छु गाइस। र अब यो लुगा उठाइसकेर चाहिँ मेरो काम के के हुनेवाला छ त्यो पनि सबैलाई तपाईँलाई यो आजको भ्लगमा म देखाउने छु। त्यही कारणले गर्दा तपाईँले यो भ्लगलाई मिस नगरिकन लास्टसम्म हेरिदिनुहोस्। र अहिले चाहिँ मैले त्यही हो खिड्की खोलेर चाहिँ आजको वेदर कस्तो छ भनेर मैले अपडेट हेर्दा त आम्मामामा के साह्रो धुम्मो, मलाई काम गर्नु पनि यस्तो अल्छी लाग्यो कि दिउँसोभर सुतिबस्नु मन पऱ्यो कि। तर केही छैन, अब चाहिँ सबसे पहिला चाहिँ म गएर चाहिँ त्यही हो एक बिहानको काम के हो भन्दा ब्रस गर्ने काम। वासरुम जानु पऱ्यो। चाहिँ त्यही हो, बिहान र बेलुका चाहिँ कन्टिन्यू गर्नै पर्छ, किनकि मेरो चाहिँ किराले खाइसकेको छ दाँतहरू, केही टोक्नु पनि हुँदैन कि हो, एकदमै साह्रो छ जिन्दगी। अनुहार धुँदा चाहिँ त्यही हो, मैले साबुन मात्रै युज गर्छु। फेसवासहरू चाहिँ मैले किन चाहिँ युज गर्दिनँ भन्दा चाहिँ हेबिट बस्छ होला भनेर चाहिँ मैले कहिले पनि फेसवासहरू चाहिँ युज गर्दिनँ। पैसा नहुँदाखेरि एकदमै साह्रो पर्छ नि त फेसवास किन्नु, त्यही कारणले गर्दा म फेसवास चाहिँ चलाउँदिनँ गाइस। त्यही हो, सादा पानीले र साबुनले मात्रै धुने गर्छु। म चाहिँ अहिले तातो पानी ल्याएँ, अब यो तातो पानी पिउनेछु। र खुसीको खबर, हाम्रो घरमा फेरि नयाँ हाम्रो पपी एडप्ट भइराखेको छ। र यहाँ देख्न सक्नुहुन्छ तपाईँले, ए, कुचु, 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 ए, ल, ल, ल। कुचु, कुचु, कुचु। ए, this is our new puppy है। यो चाहिँ भाइले लिएको हो, यो चाहिँ यसलाई म यहाँ राख्ने छु। ल, अब पहिलाको पनि मरिहाल्यो, फेरि यो नयाँ ल्याएको यहाँ चाहिँ। अब यो चाहिँ कस्तो हुनेछ ठुलो भएर त्यो तपाईँलाई म पछि ठुलो भएर पनि देखाइदिनेछु। कुचु, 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 ल, ल, यहाँ बस, ल, यहाँ बस। आम्मो, यहाँनिर बस, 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 कुचु, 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 कुचु। बस, बस, बस। ए, कुचु, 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 यता, यता, त्यहाँ, त्यहाँ, यता। ल, ल, कुचु, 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 कुचु। ल, बस, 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 उँधो आउनु खोज्दैछ। ए, ए, ती बस, ती बस। अब चाहिँ म पढ्नु बसेँ, 9:30 बजीदेखि चाहिँ म पढ्नु बसेको। यति बेसी छ, यस्तो साह्रो मलाई अल्छी लागिराखेको छ। र सबसे पहिला चाहिँ त्यही म अब हिजो बेलुकाको अलिकति म कभर गर्नेछु, यो इन्टरनेसनल इकोनोमिक कभर गर्नेवाला छु, इन्टरनेसनल इकोनोमिक। त्यसपछि फेरि म प्र्याक्टिसमा बस्नेवाला छु। हिजो बेलुका के के पढेँ त्यो अलिकति म रिभिजन गर्नेवाला छु। ल, अहिले चाहिँ त्यही हो, टेबलमा बसेर पढ्दाखेरि चाहिँ पुरै निन्द्रा लाग्ला लाग्ला जस्तो भएर चाहिँ त्यही हो, बेडमा आएर चाहिँ यस्तो पाराले घोप्टेर म पढ्दैछु। त्यो पनि साह्रो भएन चाहिँ फेरि खिड्कीको छेउमा गएर म चाहिँ पढ्नु बसेँ है त।
एकदमै पढ्दा पढ्दा थाकेँ म। अब चाहिँ यसो रिफ्रेसमेन्टको लागि म चाहिँ बाहिर जाँदैछु म। अब घुम्नु जानुपर्छ। चाबी। हाम्रो यहाँ बिल्ली पनि मजाले सुतिराखेको छ, सुतोस् यहीँ नै, दिनभरि सुतिबस्छ यो बिल्ली चाहिँ।
ल, अब चाहिँ म घुम्नु निस्केँ बाहिर। र अब यसो बाहिर निस्केर मैले मेरो चप्पल हेरेको त धुलो परिरहेको रहेछ चप्पल त। र अब अर्को चप्पल पनि मैले हेर्ने गरेँ र अर्को चप्पल पनि मैले यसरी हेर्दा त हाँसै उठ्दो देखिराखेको छ। अब साथीहरूको अगाडि यस्तो चप्पल लगायो भने त अब खिसी गर्ने। र अब त्यही भएर मैले अब यसो अब डिसाइड गरेँ, अब के गर्नुपर्ने भनेर डिसाइड गरेँ। ल, नहुने रहेछ भनेर चाहिँ मैले त्यसो जुत्ता सुत्ता लगाएँ अब चाहिँ म बजार हिँडेँ।
बजार निस्केँ म चाहिँ। अब त्यही हो, अब चप्पल किन्नुको लागि निस्केँ बजारमा हो, पानी पर्छ त्यस्तै।
र चप्पलको सोरुममा पुगेर 200-300 रुपियाँ गटाएको मैले चप्पल किनेर मैले यसो सोचेँ नि त, होइन, घरमा लगेर मात्रै म अनबक्सिङ गर्छु र तपाईँलाई म देखाउँछु भनेर चाहिँ म हिँडेँ म।
र यसो म बाटोमा पुग्दाखेरि मैले सोचेँ कि होइन, यो मिठाईको सोरुमबाट पनि केही न केही त लानै पर्छ भनेर सोचेँ। र त्यही भएर मैले यसो डिसाइड गरेँ के लैजाउँ, के लैजाउँ, के लैजाउँ भनेर डिसाइड गरेर सबै मैले सोरुमहरू यसरी हेरेँ, हेरेँ के के पाउँदो रहेछ होइन। सबै मैले हेरेँ, कुकुरको पेडिग्रीदेखि लगेर सबै चिजहरू मैले वरिपरि घुम्दा मैले हेरेँ सोरुमहरू। र यो सोरुम चाहिँ हाम्रो गेजिङ बजारको नयाँ बजारमा छ, तपाईँहरू आउनु भएको छैन भने त्यहाँ आएर भिजिट गर्नु सक्नुहुनेछ। ल यो सोरुममा चाहिँ 2-3 मिनट फन फन घुमेँ, तर मैले के किनेँ त त्यो चाहिँ म तपाईँलाई घर पुगेर मात्रै म देखाउँछु भनेर चाहिँ मैले किनेर चाहिँ म घर फर्केँ। ल घर फर्किँदै थिएँ म चाहिँ, मुनिपट्टि क्याउसा ग्राउन्डमा त फुटबल म्याच हुँदो रहेछ र मलाई पनि हेर्नु मन पऱ्यो नि त, अब कुन चाहिँ टिमले जित्छ भनेर हेर्नु मन पऱ्यो। त्यही कारणले गर्दा म चाहिँ त्यहाँ बसेँ, झन्डै आधी घन्टा जस्तो बसेँ होला। र दुईवटा टिम रहेछ, त्यो एउटा टिम चाहिँ लिङचोमको रहेछ, एउटा टिम चाहिँ थाहा भएन मलाई, लामा टिम भन्दै थियो मैले अरूलाई सोद्धाखेरि त। हेर्नु एकदमै मजा आयो क्या हो, दुईवटा टिमको कसले जित्छ कसले जित्छ भनेर हेर्नु मजा आयो। म झनै नभएको पनि यो ग्राउन्डमा चाहिँ फुटबल हेर्नु बसेँ होला, झन्डै आधी घन्टा जस्तो त बसेँ होला। ल म्याच हेर्दै मात्रै थिएँ, गोल्कीलाई त फ्र्याक्चर बनाइदिइहाल्यो। अब त्यसपछि चाहिँ के भयो भनेदेखिलाई चाहिँ फ्री किक पायो। ल त्यसपछि फ्री किक पनि दियो। ल अब तपाईँहरूको मनमा प्रश्न आउँदैछ होला, दुईवटा टिममा चाहिँ कुन चाहिँले जित्यो भनेर प्रश्न आउँदैछ होला। र यो जुन चाहिँ ब्लू कलरको छ नि, लाइट ब्लू कलरको जर्सी लाउने उहाँहरूले चाहिँ जित्नुभयो र एकदमै दामी पनि खेल्नुभयो होइन। यो टिम चाहिँ लिङचोमको रहेछ नि त, एकदमै दामी मजा पनि आयो, गोल पनि ड्याङ्की ड्याङ लगाएको है, मजा पनि आयो। मलाई यो टिम चाहिँ मन पऱ्यो, बेस्ट।
अहिले चाहिँ म घर आइपुगेँ। ल अब तपाईँलाई म देखाइदिनेछु यो झोलामा के के छ भनेर। यो चाहिँ चप्पल, यो चाहिँ चप्पल हो। चप्पल चाहिँ यो खालको ल्याएको छु मैले यो पालि चाहिँ। ठिकै छ यतिको चाहिँ, बस। यति भए त काफी। यो भयो चप्पल। यस मिठाईको सोरुमबाट चाहिँ मैले यो ल्याएको छु। यो चाहिँ के हो भन्दा चाहिँ खोल्दैछु। यो चाहिँ हो, यो चाहिँ दिउँसोको लागि खाजा ल्याएको मैले। अब कति दिन थाम्छ हेर्नुपर्छ। ल ओके, सो गाइस, अहिले भने बेलुका भइसकेको छ हो। त्यो बेलुकाको खानापिना आज चाहिँ मैले पकाउँदैछु। खाना अलरेडी पाकिसक्यो र सब्जी पनि पाकिसक्यो, आलु। र यहाँ चाहिँ मैले गुन्द्रुक पकाउँदैछु। यो गुन्द्रुक, यहाँ प्याज काटेको छु, टमाटर चाहिँ सकिराखेको छ। आहा, यो लगाइदिउँ। मैले गुन्द्रुक लगाएँ, अब झोल। बास, यतिले पुग्छ तिनजनालाई।
हाम्रो फ्यामिली मेम्बर यो भयो कान्छी। ओइ, आइज, आइज। मैलै मैला भएको छ चाहिँ पानी झरीमा कहाँ जान्छ जान्छ नि त, त्यही कारणले गर्दा। यो चाहिँ हाम्रो न्यू फ्यामिली मेम्बर। यसको नाम चाहिँ के हो? अब हिजो भर्खर ल्याएको हो, नाम अझैसम्म मलाई त याद छैन। ल अहिले चाहिँ खाना सब्जी पाकेर हामी फ्यामिली चाहिँ खाना खानु स्टार्ट गऱ्यौँ। हाम्रो खाना खाने समय चाहिँ जहिले पनि बेलुकीको 8 बजीतिर खाने गर्छ। र आज चाहिँ त्यही हो, म, पापा र दाजु मात्रै छौँ होइन, भाइ चाहिँ अहिले बाहिर निस्किनु भएको छ। र त्यही हो, अब सब्जीमा चाहिँ हाम्रो आलु, त्यसपछि सलादमा चाहिँ काँक्रा, त्यसपछि सुपमा चाहिँ अब गुन्द्रुक गरेर चाहिँ हामीले चाहिँ खाँदैछौँ। सो देख्नु सक्नुहुन्छ पापा, दाजु, त्यसपछि म मजाले गफ गर्दै खाना खाँदैछ अहिले चाहिँ हामी। र मेरो चाहिँ फ्यामिली चाहिँ सबैजना पेट्स लभर, एनिमल्स लभरहरू हो, सबैले एनिमल्सलाई, पेट्सलाई माया गर्नुहुन्छ। सो त्यही कारणले गर्दा यहाँ हेर्नुहोस् है, पप्पीलाई पनि पापा, दाजु, म भएर मजाले दुध खुवाइदिँदैछ, किनकि अझै पनि खाना खानु जानेको छैन रहेछ नि त, अब भोकले मर्छ भनेर चाहिँ हामीले चाहिँ त्यही हो, दुध किनेर ल्याएर हामीले चाहिँ यसरी दुध खुवाइदिने गर्दैछ। र आजको यो डेली भ्लग कस्तो लाग्यो तपाईँले मुनिपट्टि कमेन्ट बक्समा कमेन्ट गर्न चाहिँ नभुलिनुहोस्, त्यही भन्न चाहन्छु। र साथसाथै तपाईँले एक लाइक गरेर त्यही हो, च्यानलमा नयाँ भने सब्सक्राइब चाहिँ गर्न नभुलिनुहोस्, त्यही भन्न चाहन्छु। Thank you so much guys for watching this video.